हामी सबैले जीवनमा थुप्रो किसिमको डरहरूसित सङ्घर्ष गर्छौँ। कतिवटा डर फ्युचरको बारेमा हुन्छ, कतिवटा रोगसित हामी डराउँछौँ, कतिवटा परिस्थितिमा पर्नुदेखि हामीलाई जहिले पनि डर लाग्छ। तर एउटा सत्यता याद राखौँ, डर चाहिँ परमेश्वरको योजनाको विरुद्धमा छ। अनि कुनै पनि किसिमको डरले तपाईँलाई परमेश्वरले राखिदिएको योजना पुरा हुनदेखि रोक्दछ। आज म तपाईँलाई मान्छेको डरको बारेमा केही पल कुरा गर्न लागेको छु। मानिसको डर कतिसम्म शक्तिशाली हुन्छ अनि यसलाई हामीले अस्वीकार गर्न किन जरुरी छ र यसमाथि कसरी विजयी हुने हामी केही पल चर्चा गर्न लागेका छौँ। पहिलो शमूएल 15 अध्यायको 22 र 23 पदलाई पढ्नेछौँ। तर शमूएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसै कारण परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। अनि परमेश्वरले राजा अगमवक्ता शमूएलद्वारा शाऊलसित बोल्नुभयो, अमालेकीहरूसित युद्ध गर्न जा, म तिनीहरूलाई तेरो हातमा पारिदिनेछु, तैँले जित्नेछस्।
शाऊल इजरायलको
तर विजयी भइसक्योपछि मानिसहरू पनि कसैलाई जिउँदो नराख्नु, सबैलाई मार्नु, तर कुनै पनि धन सम्पत्ति र भौतिक थोकहरू पनि बटुलेर नल्याउनु, सबै कुरा नष्ट गर्नु। लडाइँ भयो, परमेश्वरले आफ्नो वचनलाई कायम राख्नुभयो। त्यस्तो शक्तिशाली शत्रुलाई परमेश्वरले इजरायलको हातमा सुम्पिदिनु भयो। साउलले जिते त्यो लडाइँ। तर त्यो लडाइँ सिद्धियोपछि साउलले गुप्तमा अमालेकीहरूको इलाकामा भएको राम्रो राम्रो मूल्यवान कुराहरू चाहिँ लुकाएर राखे। सोचेको थिए कसैले पनि चाल पाउँदैन, तर परमेश्वरले देख्नुभयो। शमूएललाई पठाउनु भयो। शमूएलले गएर भन्दछ, तपाईँलाई परमेश्वरले सबै कुरा नष्ट गर्नु भन्नुभएको थियो, तपाईँले किन बहुमूल्य थोक र राम्रो राम्रो भेडा बाख्राहरू चाहिँ जोगाएर राख्नुभयो भन्दा साउलले भनेको छ, मैले राखेको छुइनँ, सबै नै नष्ट गरे, तपाईँलाई कसरी यस्तो भुल धारणा आयो? शमूएलले भन्दछ, यो भेडाको आवाज त मेरो कानमा पर्दैछ, गोरुको आवाज पनि मेरो कानमा पर्दैछ। थाहा छैन शमूएलले आत्मामा त्यो आवाज सुन्दैछ कि या चाहिँ बात मार्दै गर्दा तम्बुको उतापट्टि लुकाएर राखेको भेडा कराउँदैछ। तर साउलको झुट एक्सपोज भयो। त्यति बेला साउलले आफ्नो भनाइलाई परिवर्तन गरे, ए यो यसको कुरा गर्नुभएको, यो त नि मैले मेरो लागि राखेको होइन, परमेश्वरलाई होम बलि चढाएर आराधना गरौँ, लडाइँमा विजयको लागि धन्यवाद चढाउँ भनेर पो राखेको। त्यति बेला चाहिँ शमूएलले भनेको वक्तव्य हो यो। यसो सरसर्ती हेर्दाखेरि परमेश्वरले नष्ट गर्नु भनेको कुराहरूलाई लुकाएर साउलले राख्दै गर्दाखेरि चाहिँ लोभ जस्तो देखिन्छ। उसलाई लोभले चाहिँ उसलाई त्यो गर्नु लगायो जस्तो देखिन्छ। शमूएलले चाल पाएर यो किन गरेको भन्दाखेरि चाहिँ उसले भनेको छ, यो चाहिँ परमेश्वरलाई आराधना चढाउनको लागि चाहिँ मैले जोगाएर राखेको। तर वास्तवमा साउलले यी सबै कुरालाई बचाएर राखेको चाहिँ लोभले गर्दा पनि थिएन, आराधना चढाउनु पनि थिएन। त्यो गर्नुको पछाडि कुन कुराले चाहिँ उसलाई मोटिभेट गरेको छ भन्दा मानिसको डर। जब पनि शमूएलले भन्यो कि तपाईँले किन चाहिँ यसरी राखेको, तपाईँलाई थाहा छैन होम बलि भन्दा चाहिँ परमेश्वरको आज्ञा उत्तम हो, परमेश्वरले आजको दिन तपाईँलाई राजाको पददेखि हटाउनु भएको छ भन्दै गर्दाखेरि त्यति बेला साउलको भित्रको असलियत चाहिँ बाहिर निस्क्यो। पहिलो शमूएल 15 अध्यायको 24 पद। साउलले शमूएललाई भने, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँको हुकुमको वास्ता गरिनँ, म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले सुने। मान्छेको डरले उसलाई त्यो गर्नु लगाएको रहेछ। उसले जुन सेनालाई नेतृत्व गरेर लाँदैछ त्यो लडाइँमा उनीहरूले विजय पाएपछि मानिसहरूले गनगन गर्नु सुरु गरेको हुनुपर्ने हो। यत्रो दुःख गर्यौँ राजा, केही पनि राख्नु नपाउनु, राख्नु त केही त दिनुहोस्, म भेडा राख्छु, बाख्रा राख्छु, बलिदान गरेको छौँ, दुःख गरेको छौँ, कष्ट गरेको छौँ, यति पनि खानु नपाउनु। सायद मान्छेको बिचमा गनगन सुरु भएको हुनुपर्ने हो। हामीले जितेको हो, तपाईँले अब नगर भनेर कहाँ हुन्छ? अनि साउललाई भित्र डर चाहिँ के भयो भने, मैले यिनीहरूलाई हातमा राखिनँ भनेदेखि यिनीहरूले मलाई त्याग्छ, मेरो पछि लाग्ने सिपाहीहरूलाई नै मैले मन दुखाएँ भनेदेखि यिनीहरूले मेरो साथ छोड्छ अनि मेरो राज्य स्थापित रहँदैन। मानिसको भनाइको दबाव चाहिँ साउलमाथि यति धेरै भयो, उसले परमेश्वरले बोलेको कुरालाई पर राखेर मान्छेको दबावलाई चाहिँ नि यस भन्दाखेरि चाहिँ लुकेर त्यो बहुमूल्य सम्पत्ति र भेडा बाख्रा राख्ने फैसला गरेको छ। अनि साउलको त्यो एउटा फैसलाले चाहिँ ऊ परमेश्वरको नजरदेखि झर्यो, परमेश्वरको योजनादेखि ऊ बाहिरिएर गयो। शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि हामी सबैले जीवनमा मानिसको डरको सामना गर्छौँ, मान्छेको दबावलाई हामी सबैले जीवनमा सामना गर्छौँ। तर जो पनि मानिसको डर र मानिसको भनाइको दबावले तपाईँलाई परमेश्वरको योजनादेखि बाहिर लैजान खोज्दछ, तपाईँ र मैले त्यसलाई नो भन्न जरुरी छ। आजको दिन हामी जब मानिसको भनाइको दबावमा पर्छौँ, अगुवाहरू मानिसको भनाइको दबावमा पर्नुहुन्छ, हाउस चर्च अगुवाहरू हुनुहुन्छ, कोही बेला मानिसको भनाइको दबाव आउँदछ। तपाईँहरू अगुवा नै हुनुहुन्न भने पनि कैयौँचोटि पब्लिक ओपिनियनले तपाईँलाई यति धेरै ठेलेर लाँदछ कि तपाईँलाई त्यो नमानिकन बस्नै नसक्ने अवस्थामा पुग्नुहुन्छ। अनि कैयौँचोटि त्यति बेला नि हामी त्यसलाई चाहिँ आराधनाको रूप दिएर लुकाउँछौँ, नम्रता भन्छौँ। हामीले त्यसलाई नम्रता सोच्छौँ है, किनकि मान्छेलाई प्रेम गर्नु जरुरी छ, मान्छेलाई खुसी राख्न जरुरी छ। साउलले पनि वास्तवमा मानिसको डरले फैसला लिँदैछ, तर त्यसलाई आराधनाको जामाले छोप्दैछ। उसले मान्छेको डरले फैसला लिँदैछ, तर बाहिर हेर्दाखेरि चाहिँ आराधना भन्ने देखाउनु खोज्दैछ, परमेश्वरको प्रशंसा भन्ने देखाउनु खोज्दैछ, परमेश्वरको सेवा भन्ने कुरा देखाउनु खोज्दैछ। कैयौँचोटि हामी मान्छेसित डराउँछौँ अनि त्यसलाई नम्रता देखाउनु खोज्दै गरेका हुन्छौँ। मान्छेको दबावलाई हामी सामना गर्दै गर्दाखेरि प्रेम, अब प्रेम गर्नुपर्छ नि हामीले, यस्तो झोकिएर हुँदैन, अनि उसको कुरालाई मान्दै गरेका हुन्छौँ। तर एउटा सत्यता याद राख्नुहोस्, नम्रता भन्ने कुरा अर्कै हो अनि मानिसको दबावको अगाडि झुक्नु चाहिँ अर्कै हो। डर र नम्रताको बिचमा फरक छ, प्रेम र डरको बिचमा पनि फरक छ। कैयौँचोटि प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरूले डरलाई चाहिँ नि नम्रताको लुगा ओढाएर बाहिर हेर्दाखेरि नम्र, त्याग, बलिदान देखिन्छ, तर भित्रबाट चाहिँ हामीलाई डरले ठेल्दै गरेको हुँदछ। तर परमेश्वरले मान्छेको हृदयलाई चियाउन सक्नुहुन्छ। हामीले एउटा सत्यतालाई याद राख्नु पर्यो, हामी मानिसको डरलाई चाहिँ प्रेम जस्तो देखाउन खोजौँला, तर सत्यता चाहिँ के हो भनेदेखि मानिसलाई प्रेम गर्नु भन्ने कुरा जहिले पनि परमेश्वरलाई प्रेम गर्नु भन्ने कुरामाथि निर्भर हुँदछ।
मर्कुस 12 अध्यायको 30 र 31 पदलाई हेर्नुभयो भने यसरी लेखिएको भेटाउनुहुन्छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर, योभन्दा ठुलो आज्ञा अर्को छैन। मान्छेलाई प्रेम गर्नु भन्ने कुरा भन्दा अगाडि चाहिँ जहिले पनि के आउँदछ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई सारा हृदयले प्रेम गर। सत्यता चाहिँ के हो भनेदेखि परमेश्वरलाई प्रेम गर्नुले चाहिँ हामीलाई जहिले पनि मानिसलाई प्रेम गर्ने ठाउँमा लैजाँदछ। तर मान्छेलाई प्रेम गर्नु कोसिस गर्दै गर्दाखेरि जब हामी परमेश्वरलाई उहाँलाई दिनुपर्ने ठाउँबाट जब हटाउँछौँ, त्यो प्रेम चाहिँ परमेश्वरबाट आएको होइन। जब पनि हामी मानिसको भनाइ, मानिसको समर्थन, मानिसको सहायता हराउने डरले परमेश्वरको विचारलाई, परमेश्वरको आज्ञालाई, परमेश्वरको योजनालाई पर राखेर मान्छेलाई खुसी पार्नपट्टि जब जान्छौँ, त्यति बेला चाहिँ हामी परमेश्वरको स्थान चाहिँ मानिसलाई दिँदै गरेका हुन्छौँ। आजको दिन मानिस हराउने कि परमेश्वर हराउने भन्ने ठाउँमा पुग्यौँ भनेदेखि तपाईँले जहिले पनि भन्नुहोस्, म मानिस गुमाउन तयार छु परमेश्वर, तर म तपाईँलाई प्रेम गर्छु। किनभनेदेखि नि मानिसलाई प्रेम गर्नु चाहिँ जहिले पनि परमेश्वरलाई प्रेम गर्नुको अधीनमा भएको सत्यता हो। जो पनि हामी जीवनमा मानिस गुमाई पठाउने डरले जब फैसला लिँदै गरेका हुन्छौँ, वास्तवमा नि त्यो चाहिँ कसलाई प्रेम गरेको तपाईँलाई थाहा छ? मान्छेलाई पनि प्रेम गरेको होइन। रिसाउँछ होला भनेर उसलाई खुसी पार्नको लागि त्यो गरिदिने, मलाई छोडेर जान्छ होला भनेर उसको लागि त्यो गरिदिने जब जान्छौँ, यसो हेर्दाखेरि कसलाई प्रेम गरेको देख्छौँ? मान्छेलाई। तर मान्छेलाई प्रेम गरेको होइन। आफूलाई बचाउनको लागि हामी कसलाई चलाउँदैछौँ? मान्छेलाई चलाउँदैछौँ। परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा हामी मान्छेलाई प्रेम गर्दैनौँ, तर हामी मान्छेलाई खुसी किन राख्छौँ? किनभने हामी आफूलाई के गर्न चाहन्छौँ? जोगाउन चाहन्छौँ। अनि मेरो जीवनमा मैले जहिले पनि यो परीक्षालाई सामना गर्नुपर्छ र विजय हुनैपर्छ, अरू अप्सन छैन। अनि प्रभु येशूलाई विश्वास गर्ने मान्छेको रूपमा तपाईँले पनि यसमाथि विजय पाउन जरुरी छ। किनकि मानिसको डरको फेदमा हेऱ्यौँ भनेदेखि चाहिँ नि हामी आफू बसेका हुन्छौँ। आफूलाई बचाउनका लागि हामी मानिसलाई प्रयोग गर्दै गरेको हुन्छौँ। अनि जो पनि हामी यो ठाउँ पुग्छौँ नि, त्यति बेला चाहिँ यहाँबाट चाहिँ के जन्मदछ भनेदेखि असुरक्षाको भावना जन्मन्छ। डाह भन्ने कुरा यहाँनिर आएर जन्मन्दछ। तितोपना भन्ने कुरा यहाँनिर आएर जन्मन्दछ। साउलको जीवनमा यो एउटै मात्र घटना होइन। आज समय पाएदेखि म साउलको जीवनको थुप्रै घटनाहरू देखाउने थिएँ, जहाँ मानिसको डर चाहिँ उसको जीवनमा लुकाउँदा लुकाउँदै पनि बाहिर प्रकट भएर आएको छ। पहिलो शमूएल 18:6-12 एउटा खण्डको चाहिँ म तपाईँहरूसित कुरा गर्छु। जब दाउदले पलिस्तीहरूलाई ध्वंस गरेर मानिसहरू फर्किरहेका थिए, तब स्त्रीहरू इजरायलका सबै सहरहरूबाट निस्के अनि तिनीहरू सितार र खैँजडी बजाउँदै र गाउँदै नाच्दै साउल र राजालाई भेट्न आए। स्त्रीहरू आनन्दित भएर यसो भनेर गाउँदथे, साउलले हजारौँ हजारलाई ध्वंस गरे, तर दाउदले त लाखौँलाई ध्वंस गरे। साउल साह्रै रिसाए र ती शब्दले उनलाई चोट लाग्यो। उनले भने, दाउदको निम्ति तिनीहरूले लाखौँ लाख ठहराए, मलाई चाहिँ हजारौँ मात्र। अब तिनलाई राजा तुल्याउनु मात्र बाँकी रह्यो। त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे। भोलिपल्ट परमेश्वरतर्फको एक हानिकारक आत्माले साउललाई पक्रियो। उनी घरैमा अगमबानी बोलिरहेका थिए। दाउदले अघि झैँ साउलको निम्ति वीणा बजाउँदै थिए। साउलको हातमा आफ्नो भाला थियो। दाउदलाई भित्तैमा उनिदिन्छु मनमा नै भन्दै त्यो हाने, तर दाउद दुवैपल्ट तर्किए। साउल दाउदसँग डराउन लागे, किनभने परमप्रभु दाउदसँग हुनुहुन्थ्यो, तर साउललाई चाहिँ उहाँले छोडिसक्नु भएको थियो। एक दिन दाउद चाहिँ लडाइँ जितेर फर्किँदै थिए, साउलको सेनामा काम गर्ने एकजना सेनापति। अनि गाउँको मान्छेहरूले, विशेष केटीहरूले दाउदको विजयमा चाहिँ एउटा गीत बनाएछ। गीतको शब्द चाहिँ रहेछ, साउलले हजारौँ हजारलाई मारे, दाउदले चाहिँ लाखौँ लाखलाई मारे। अब गीतको लिरिक्स मात्रै हो है त त्यो। अनि दाउदलाई स्वागत गर्दैछ, साउल चाहिँ महलबाटको बरन्डामा बसेर हेरिराखेको छ। तर गीतको शब्द उसको कानमा पर्दाखेरि च्वासै घोच्यो, म इजरायलको राजा, मलाई चाहिँ यिनीहरूले हजार भन्दैछ, हजारलाई मारे भन्दैछ। मेरो स्यालेरी खाएर मेरो आर्मीमा काम गर्ने दाउदलाई चाहिँ लाखौँ मार्यो भन्दैछ। त्यसको मतलब जनता मेरो पट्टिबाट ढल्केर कतापट्टि लागिसकेको छ? दाउदपट्टि लागिसकेको छ। ला, अब मैले मान्छे गुमाउन सुरु गरेँ। यही मान्छे नै मेरो हातबाट चाहिँ उम्केर गयो भनेदेखि मेरो राज्य रहँदैन। अनि त्यस दिनदेखि नै साउलको मनभित्र के पस्यो भन्नुहोस् त? तितोपना पस्यो। तपाईँले त्यो वचनमा हेर्नुहोस्, साउल साह्रै रिसाए र ती शब्दले उसलाई चोट लाग्यो। सबैले तितोपन भन्नुहोस् न। याद राख्नुहोस्, मान्छेको डरभित्र नि जहिले पनि तितोपन हुन्छ। हामी मान्छेलाई खुसी तुल्याउन त खोज्दै गरेको हुन्छ, तर भित्र रमाई रमाई होइन, मन नपरी नपरी अब जिम्मा दिँदै गर्दा, सर्काउँदै गर्दा, उसलाई लिएर हिँड्दै गर्दा, उसलाई बोक्दै गर्दाखेरि बाहिरबाट हेर्दा त माया गरेको जस्तो देखिन्छ, तर भित्र केले भरिएको हुन्छ? हामी तितोपनाले भरिएको हुन्छौँ। परमेश्वरको प्रेमले मोटिभेट गरेर जब तपाईँ मान्छेलाई प्रेम गर्नुहुन्छ नि, त्यसभित्र आनन्द हुन्छ। परमेश्वरको प्रेमले जब तपाईँलाई प्रेरित गरेर तपाईँले मान्छेको लागि बलिदान गर्नुहुन्छ नि, त्यसले तपाईँलाई खुसी दिन्छ। तर डरको कारणले गर्दा जब तपाईँ मान्छेलाई खुसी पार्नपट्टि जानुहुन्छ, बाहिरबाट हेर्दा नम्रता देखिन्छ, तर भित्र केले भरिएको मान्छे हुन्छ? हामी तितोपनाले भरिएको मान्छे हुन्छौँ, बिसन्चोपनाले भरिएको मान्छे हुन्छौँ। अनि साउलको भित्र दाउदप्रति डाहा उत्पन्न भयो। त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे। अनि जब पनि हामी मानिसको डरलाई चाहिँ टाउकोमा टेक्न दिन्छौँ नि, हामीलाई थाहै हुँदैन कति बेला चाहिँ हाम्रो हृदय डाहाले भरियो। अनि डाहाले जहिले पनि हामीलाई कम्पेरिजनमा लान्छ। त्यसले बेसी पायो कि मैले बेसी पाएँ, उसले राम्रो गर्दैछ कि मैले राम्रो गर्दैछु, उसको प्रशंसा हुँदैछ कि मेरो प्रशंसा हुँदैछ। अनि कैयौँचोटि हामीले परमेश्वरको निम्ति गरेका कामहरू भित्रबाट हेर्दाखेरि नि डाहाले कति बेला चाहिँ त्यसलाई समात्यो हामीलाई थाहा हुँदैन। परमेश्वरबाट आएको प्रेमले तपाईँलाई जहिले पनि जेलसीदेखि चाहिँ स्वतन्त्र गर्दछ। तपाईँ कुनै पनि कुरा गर्दै गर्दाखेरि पाउनुपर्ने भागको लागि गर्नुहुन्न, पाउनुपर्ने इनामको लागि पनि गर्नुहुन्न। तपाईँले किन चाहिँ त्यो कुरा गर्नुहुन्छ भने परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा गर्नुहुन्छ। अनि परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा जब तपाईँले मान्छेलाई प्रेम गर्नुहुन्छ, तपाईँले त्यसको बदलामा केही पनि चाहनुहुन्न। यसो त पायो भने पनि तपाईँ धन्यवादी बन्नुहुन्छ, नपाउँदाखेरि आशै गरेको होइन। त्यसले गर्दा तपाईँले कहिले पनि के गर्नुहुन्न भनेदेखि आफैलाई अरूसित कम्पेयर गर्नुहुन्न। परमेश्वरको योजना चाहिँ के हो भनेदेखि नि हामीलाई उहाँको प्रेमको सुरक्षाले भरिएको मान्छेको रूपमा निर्माण गर्नु चाहिँ परमेश्वरको योजना हो। दोस्रो सत्यतामा पनि तपाईँलाई लैजाउँ। मानिसको डरले जहिले पनि श्रापलाई सक्रिय पार्दछ। यर्मिया 17 अध्यायको 5 र 6 पदलाई पढौँ। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ।
त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिको सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। परमप्रभु येशू भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ। जब हामी परमेश्वरको भयभन्दा माथि चाहिँ मान्छेको भयलाई जब राख्छौँ, मान्छेको सपोर्ट, मान्छेको सहायता, मान्छेको डरलाई जब हामी परमेश्वरभन्दा माथि राख्छौँ र यो मान्छे चाहिँ मेरो जीवनमा छैन भने मेरो जिन्दगी चल्दैन, यिनीहरूलाई मैले हातमा राखिनँ भने मेरो जीवन अडिनु सक्दैन, यिनीहरू नै मेरो विरुद्धमा उठ्यो भने म खत्तम भएर जान्छु। परमेश्वरमाथि भरोसा होइन, तर जब मानिसमाथि भरोसा राख्छौँ, बाइबलले के भन्दछ भनेदेखि नि त्यति बेला चाहिँ श्राप उत्पन्न हुँदछ। मानिसमाथि भरोसा राख्नु चाहिँ एउटा मानसिक अवस्था हो, मनमा लिने फैसला हो। तर त्यो फैसलाले चाहिँ श्रापलाई एक्टिभेट गर्दछ नि श्राप चाहिँ एउटा आत्मिक शक्ति हो। श्राप एक्टिभेट हुँदछ। जो पनि श्राप एक्टिभेट हुँदछ, नेक्स्टमा जानुहोस् त 6मा, त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, ऊ सुक्छ। उन्नति त आउँछ तर त्यसले देख्दैन, छेउबाट पास भएर जान्छ तर उसले मिस गरी पठाउँछ। उसले जीवनमा नि परमेश्वरको भलाइलाई मिस गरी पठाउँछ। साउलको जीवनलाई हेऱ्यौँ भने पनि उसले जुन राजगद्दीलाई बचाउनका लागि मान्छेलाई मन दुखाउनेदेखि ऊ तर्क्यो नि, उसले त्यो फैसला लिएको दिन उसले के हराइ पठायो भन्नुहोस् त? त्यही राजगद्दी, त्यही सत्ता, त्यही गभर्मेन्ट के गरी पठायो? हराइ पठायो। मानिसको डरको कारणले गर्दा नि जब हामी फैसला लिन सुरु गर्छौँ नि, जुन कुरा गुमाउने डरले हामी मान्छेको भयलाई चाहिँ जीवनमा पस्न दिन्छौँ नि, तपाईँले त्यही कुरालाई नै के गरी पठाउनुहुन्छ? मिस गरी पठाउनुहुन्छ। किनकि तपाईँको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। 5 पदमा हेर्नुहोस् त, जसको हृदय परमप्रभुदेखि तर्किगएको छ। जो पनि हामी देखिने कुरामाथि, परिस्थितिमाथि, मान्छेमाथि जब भरोसा गर्छौँ, त्यति बेला चाहिँ नि हाम्रो हृदय चाहिँ परमेश्वरदेखि डिस्कनेक्ट हुन सुरु हुँदछ। परमेश्वर सोर्स हुनुहुन्छ, तर सोर्सबाट नै जब डिस्कनेक्ट हुँदछ, सबै कुरा सुक्न सुरु हुँदछ। हामीले ती कुरा हराइ पठाउँछौँ जुन कुरा हराउनुको डरले नै हामीले मान्छेलाई हो हो भनेको थियौँ, किनभने सोर्सबाट नै हामी चुडिएका हुन्छौँ। अस्ति हाम्रो घरमा फिल्टर किनेका थियौँ, त्यो फिल्टर बिग्रेर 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 कति कम्प्लेन गर्दा पनि आउँछ, बनाउँछ, फेरि बिग्रिहाल्छ, पानी ओभरफ्लो भएर भुइँमा पोखिने। त्यसले गर्दा हामीले त्यसलाई सोर्समा कोही बेला बन्द गर्थ्यौँ, तर के भुल्दा रहेछ भने त्यहाँ जम्मा भएको पानी चाहिँ कति बेला सक्यो थाहै हुन्थेन। पानी थाप्दै गर्दा सरर आउँदा आधा गिलास जति हुँदा टक्कै सकिन्थ्यो है त। त्यति बेला हामीलाई थाहा हुन्थ्यो सोर्समा के भएको छ, डिस्कनेक्ट भएको छ। त्यो ट्याङ्कीमा हुन्जेलसम्म त आउँथ्यो पानी, तर त्यो पानी बिस्तारै सक्दै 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 यस्तो खालको ठाउँमा पुग्थ्यो जहाँनिर ग्लास रित्तो हुन्थ्यो। जो पनि हामी परमेश्वर हाम्रो सोर्स हुनुहुन्छ नि, उहाँदेखि जब डिस्कनेक्ट हुन्छौँ नि, केही समय त सबै कुरा राम्रै चल्ला, तर ढिलो छिटो यस्तो खालको ठाउँमा तपाईँ र म आइपुग्छ जहाँ सबै कुरा चाहिँ सुकेर जाँदछ। 15:23मै पढौँ भनेदेखि नि साउलले त्यही कुरा हराइ पठायो जुन कुरा हराउनको डरले चाहिँ उसले मानिसको कुरालाई चाहिँ हो हो भनेको थियो। यतापट्टि जसै मानिसको डरमा जिउँछौँ, परमेश्वरदेखि तर्किहाल्छौँ। परमेश्वरदेखि तर्किने साथ तपाईँले त्यो कुरा गुमाइ पठाउनुहुन्छ। साउलको जीवनमा नि त्यो राजाको ओहदा चाहिँ कहाँबाट आएको थियो भन्दा उसले कमाएको होइन त्यो। साउल कसरी राजा भयो भन्ने कथा तपाईँलाई थाहा छ। गधा खोज्नु हिँडेको एक दिन हो, बाउको दुईटा गधा हराउँदाखेरि चाहिँ गधा खोज्नु गएको 2 दिन भइसक्यो, भेटेन। रामा भन्ने गाउँमा आइपुग्दाखेरि हैरान हुँदा उसको एसिस्टेन्टले पो भन्यो, अब गधा त भेटेन, यहाँ एकजना अगमवक्ता बस्छ अरे, उसलाई गएर सोधौँ न, बा आत्मामा उसले चाल पाउँछ कि। अनि अगमवक्ता शमूएललाई भेट्नु जाँदै गर्दा शमूएल परबाट आउँदैछ, साउल यताबाट जाँदैछ। शमूएलले देख्ने साथ भनिहाल्यो, तिमी किसको छोरा साउल? छक्कै पऱ्यो, यता हो, यता हो, यता हो, मलाई थाहा छ तिमी किन आएको, गधा खोज्न आएको होइन। छक्कै पऱ्यो, भनेकै छैन। नसुर्ताउ, गधा तिम्रो बाउको घरमा पुगिसकेको छ, तर गधाको न्युमा परमेश्वरले तिमीलाई मसँग भेटाउनु ल्याएको। तिमीलाई थाहा छ तिमी इजरायलको नेक्स्ट राजा हुन लागेको छौ। छक्कै पऱ्यो, मुख पनि के भयो होला, विश्वास नभएको नि। शमूएलले साउलको टाउकोमा तेल खन्याएर तिमी आजदेखि इजरायलको राजा भन्यो। 2 दिन अगाडि गधा खोज्नु निस्केको मान्छे घर पुग्दा त राजा भएर पुग्यो। सोर्स को हुनुहुन्छ? परमेश्वर। उसलाई राजाको ओहदामा चाहिँ उसको कलाले ल्याएको होइन, कौशलले ल्याएको होइन, परमेश्वरले ल्याउनु भएको हो। तर त्यो ओहदाको टुप्पामा पुगेपछि चाहिँ कसरी कसरी साउलको मनमा के भयो भनेदेखि यो ओहदा चाहिँ मैले जोगाउनुपर्छ। ल्याउँदा परमेश्वरले ल्याएको, तर उसको मनमा सोच चाहिँ के आयो भने यो सफलता मैले बचाउनुपर्छ, यो राज्यलाई मैले बचाउनुपर्छ, यो सिंहासन मैले दुःख गरिनँ भने हराइ पठाउँछ। अनि परमेश्वरबाट आएको कुरालाई नि उसको शरीरको बलले जब जोगाउने कोसिस गर्दछ नि, उसले त्यही कुरालाई चाहिँ के गरे पठायो? गुमाई पठायो। मानिसको भयले श्रापलाई मात्र सक्रिय पार्दैन, तर मानिसको डरले दुष्ट आत्मालाई काम गर्नका लागि हाम्रो जीवनमा बाटो खोल्दछ। पहिलो शमूएल 18:9 देखि लिएर 10 पदलाई पढौँ। त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे। भोलिपल्ट परमेश्वरतर्फका एउटा हानिकारक आत्माले साउललाई पक्रियो। उनी घरैमा अगमबानी बोलिरहेका थिए। दाउदले चाहिँ अघि चाहिँ साउलको निम्ति वीणा बजाउँदै थिए। साउलको हातमा आफ्नो भाला थियो। The moment के भयो भन्नुहोस्, परमेश्वरको आत्मा साउलदेखि उठेर गयो, दुष्ट आत्माले काम गर्नका लागि साउलको जीवनमा बाटो खोलियो। वास्तवमा त्यो डाहा, त्यो बिटरनेस, दाउदलाई त्यो मर्डर गर्ने इच्छाले चाहिँ दुष्ट आत्मालाई काम गर्नका लागि बाटो खोलिदियो। याद राख्नुहोस्, डाहा, ईर्ष्या, रिस भन्ने कुरा चाहिँ एउटा मानसिक समस्याहरू हो। तर यसलाई हामीले सही प्रकारले डिल चाहिँ गरेनौँ भनेदेखि यो कैयौँचोटि के हुँदछ भनेदेखि दुष्ट आत्मालाई काम गर्नका लागि स्ट्रक्चर बन्दछ। तपाईँलाई थाहा छ, कुनै पनि शारीरिक या मानसिक समस्यालाई चाहिँ हामीले सही प्रकारले डिल गरेनौँ भनेदेखि त्यो चाहिँ नि अन्धकारको आत्मालाई काम गर्नका लागि एउटा खोल बनिन्दछ। तपाईँले कामुकताको आत्मा भनेको सुन्नुभएको छ। वास्तवमा कामुकता एउटा के हो भन्नुहोस् त? मानसिक समस्या हो। तर त्यसलाई जब हामी सही समयमा एड्रेस गर्दैनौँ, त्यति बेला चाहिँ स्पिरिट अफ लस्टले त्यसभित्र काम गर्न सुरु गर्दछ। रिस एउटा के हो भन्नुहोस् त? मानसिक लडाइँ हो। तर त्यसलाई सही प्रकारले जब हामी एड्रेस गरेनौँ भनेदेखि त्यो भित्र चाहिँ एउटा डिमोनिक स्पिरिटले काम गर्ने ठाउँ पाउँदछ। साउलले आफ्नो जीवनलाई दुष्ट आत्मालाई काम गर्नका लागि बाटो खोलिदियो। तेस्रो सत्यता पनि म तपाईँलाई लगिहाल्छु। पासो, सबैले पासो भन्नुहोस् न। मानिसको डरलाई चाहिँ हामीले या ओपिनियनको डरलाई, मान्छेको समर्थनलाई चाहिँ हामीले जीवनमा परमेश्वरभन्दा माथि चाहिँ राख्यौँ भनेदेखि नि त्यो एउटा पासो बन्दछ। तपाईँले हितोपदेश 29:25 पदलाई पनि हेर्नुहोस्। मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित हुनेछ। तपाईँको जीवनमा नि कसैले तपाईँलाई मिचेको मिचेकै मिचेको मिचेकै गर्दैछ, तर तपाईँले त्यसलाई बोल्नदेखि डराउनुहुन्छ, भन्नदेखि डराउनुहुन्छ। या तपाईँको जीवनमा कति मान्छे छ जसलाई तपाईँले खुसी राखेको राखेकै गर्नुपर्छ, केही न केही दिएर। तपाईँ पासोमा पर्नु भएको छ। अनि परमेश्वरले तपाईँलाई के गर्न चाहनुहुन्छ? पासोदेखि स्वतन्त्र गर्न चाहनुहुन्छ।
गर्लफ्रेन्ड र बोयफ्रेन्डको रोमान्टिक रिलेसनसिपभित्र तपाईँ कैयौँचोटि एब्युसिभ रिलेसनसिपभित्र हुनुहुन्छ, तपाईँ त्यसमा खुसी हुनुहुन्न, तपाईँले त्यसमा भविष्य छैन भन्ने कुरा पनि देखिसक्नु भएको छ, टर्चर भइराखेको छ, तपाईँलाई शोषण हुँदैछ, तपाईँ पेलिनु हुँदैछ, दुखाइमा हुनुहुन्छ, र पनि तपाईँ त्यसदेखि बाहिर निस्कनेदेखि डराउनुहुन्छ भनेदेखि तपाईँ मानिसको डरभित्र पर्नु भएको छ। वर्किङ प्लेसमा, काम गर्ने ठाउँमा, व्यावसायिक ठाउँहरूमा तपाईँ डरले पेलिनु हुँदैछ, पिसिनु हुँदैछ भने तपाईँ एउटा पासोभित्र हुनुहुन्छ। अनि पासोको विशेषता चाहिँ के हो भनेदेखि धेरै जसो पासोहरू चाहिँ कस्तो हुन्छ भनेदेखि एकचोटि चाहिँ त्यसमा परेर त्यो पासोको डोरी चाहिँ छ्याप्पै बाँधियोपछि तपाईँले जति बल गर्नुहुन्छ त्यो कसिँदै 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 जान्छ। म तपाईँलाई गहिरो कुरा भनिदिउँ, पहिलो स्टेपमै तपाईँले यसलाई रोकिहाल्नु जरुरी छ। तपाईँले रोक्नु चाहिँ भएन भने एभ्री नेक्स्ट स्टेपमा चाहिँ झन् टाइट हुँदै जान्छ, टाइट हुँदै जान्छ। अनि मानिसको डरलाई चाहिँ हामीले जीवनमा स्थान दियौँ भनेदेखि नि त्यसको अन्तै छैन। तपाईँले यसपालि चाहिँ गर्छु भनेर अलाउ गरिदिनु भयो भने अर्को पालि फेरि आउँछ त्यो। त्यति बेला चाहिँ होस् न यसपालि चाहिँ गरिदिउँ भनेन भने के हुन्छ, अर्को पालि फेरि पनि आउँछ। पहिलो पटकमा नै तपाईँले त्यसलाई चुडाउन जरुरी छ, किनकि हरेक पल्ट जोड लाउँदाखेरि पासो के हुन्छ, टाइट हुँदै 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 जान्छ। यसर्थ तपाईँले नि डरलाई चाहिँ सुरुमा नै नो भन्न जरुरी छ। हामी कतिलाई चाहिँ लाग्छ यसपालि चाहिँ आँखा चिम्मा गरेर नि छैन जस्तो गरेर मानिदिन्छु, सायद समाधान हुन्छ होला भन्ने नि। तर पासो चाहिँ चुडिएन भनेदेखि हरेक पल्ट चाहिँ त्यो टाइट हुँदै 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 जान्छ। म विश्वास गर्छु आजको दिन परमेश्वरले यो भवनभित्र थुप्रो मान्छेहरूलाई स्वतन्त्र गर्न लाग्नु भएको छ, किनकि फ्रिडम, हिलिङ र रेस्टोरेसन चाहिँ परमेश्वरको योजना हो। मान्छेलाई नो भन्नुको लागि के गर्नु परेन, खस्रो हुनु परेन। ए पास्टर बाउले चाहिँ के सिकाएको, मन परेन कि प्याच्चै भनिदिइहाल्नु पर्ने रहेछ, या कुनै कुराले अनकम्फर्टेबल भयो कि त प्याच्चै भनिदिइहाल्नु पर्ने रहेछ भन्ने तपाईँलाई लाग्ला है त, खस्रो हुनु सिकाएको जस्तो तपाईँलाई लाग्ला। एउटा सत्यता जहिले पनि याद राख्नुहोस्, परमेश्वरलाई प्रेम गर्नुले तपाईँलाई मान्छेलाई प्रेम गर्ने बनाउँदछ। यसर्थ परमेश्वरको सत्यतामा उभ्नुले तपाईँलाई मान्छेलाई प्रेम गर्ने कर्तव्यदेखि कहिले पनि मुक्त गर्दैन। तपाईँले मानिसलाई प्रेम गर्नै पर्छ। यतापट्टि मान्छेलाई प्रेम पनि गर्नुपर्ने, तर अर्कोपट्टि मानिसको अनुचित दबाउदेखि बाहिर पनि बस्नुपर्ने। ब्यालेन्स चाहिँ कहाँनिर चाहिँ आउँछ भनेदेखि नि, जो पनि तपाईँले परमेश्वरको प्रेमले गर्दा जब तपाईँले मान्छेलाई प्रेम गर्नुहुन्छ नि, तपाईँले जहिले पनि एक्सपेक्टेसन रहित प्रेम गर्नुहुन्छ। तपाईँले कसैलाई प्रेम गरेपछि त्यसको सट्टामा केही पनि आशा राख्नुहुन्न, गुण गरेपछि धन्यवाद खोज्नुहुन्न, कसैलाई भलाइ गरेपछि त्यसको सट्टामा भलाइ चाहनुहुन्न, यसले मलाई केही गरिदियोस् भन्ने आशा गर्नुहुन्न। तपाईँले निस्वार्थ प्रेम गर्नुहुन्छ, त्यसको कुरै गर्नुहुन्न। पैसा दिनुहुन्छ तर कहिले मेन्सन गर्नुहुन्न। हस्पिटलमा गएर स्याहार्नुहुन्छ तर 10 जनालाई गएर सुनाउनुहुन्न। सहायता गर्न अगाडि सर्नुहुन्छ तर त्यो गुण फर्केर आउँछ भन्ने आशै गर्नुहुन्न। अनि जब पनि तपाईँले कसैलाई प्रेम गर्दाखेरि केही पनि अपेक्षा राख्नुहुन्न नि, तपाईँ स्वतन्त्र मान्छेको रूपमा जिउनुहुन्छ। त्यति बेला चाहिँ तपाईँले मान्छेलाई प्रेम गर्नुहुन्छ तर सट्टामा केही पनि आशा राख्नुहुन्न नि, उनीहरू छोडेर जान्छ भनेर डराउनुहुन्न, किनकि तपाईँले आशै गरेको छैन। साह्रो पर्दा ऊ तपाईँको पक्षमा उभिदिन्छ भनेर आशा गर्नुहुन्न, किनभनेदेखि नि तपाईँ नडराएको कारण चाहिँ तपाईँले आशै राखेको छैन। जुन कुराको आशा राखेको छैन त्यो हराउने कुरासित तपाईँ कहिले पनि के गर्नुहुन्न, डराउनु हुन्न। यो सत्यतालाई चाहिँ हामी सबैले बुझ्न जरुरी छ। कैयौँचोटि हामीले प्रेम गर्दै गर्दा त्यो प्रेमको फेदमा चाहिँ एक्सपेक्टेसन लुकेर बसेको छ, धन्यवादको चाहना छ, त्यो मान्छेले कृतज्ञता जाहेर गरोस् भन्ने चाहना छ, त्यो मान्छेलाई हामीले मद्दत गर्दै गर्दा गाह्रो पर्दा यो मान्छे मेरो साथमा उभिदिन्छ। अनि कैयौँचोटि हामी के भन्दै गरेको हुन्छ भनेदेखि नि, मैले त्यसलाई यस्तो गाह्रो बेलामा गुण गरेको थिएँ, हेर त आज साह्रो पर्दा त्यसले नै मलाई छोडिदियो।
तर परमेश्वरको प्रेमले जब पनि तपाईँलाई मान्छेलाई प्रेम गर्ने ठाउँमा लान्छ नि, परमेश्वरको प्रेम चाहिँ जहिले पनि नि एक्सपेक्टेसन रहितको प्रेम हुँदछ, अपेक्षा रहितको प्रेम हुँदछ। तपाईँले कुनै पनि कुराको के राख्नुहुन्न? आशा राख्नुहुन्न। अनि जब तपाईँले कुनै पनि कुराको अपेक्षा गर्नुहुन्न अनि पायो भने धन्यवाद, तर पाएन भने तपाईँ के भन्नुहुन्छ? प्रभु धन्यवाद, किनभने तपाईँ मेरो बाबु हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। यसर्थ मानिसको भनाइ, मानिसको दबाउ, पब्लिक ओपिनियन र प्रेसरदेखि बाँच्दाखेरि के हामी खस्रो हुनुपर्ने होइन। यसले त हामीलाई झन् बढी प्रेम गर्ने ठाउँमा लैजाँदछ। कतिले चाहिँ नि म त सत्य बोल्छु कि प्याच्चै भनिदिन्छु, म त मुख च्याउँदिनँ भन्छ। सुन्नुभएको तपाईँहरूले? दिन्छु, किनकि सत्य चाहिँ जहिले पनि तितो हुन्छ। तर एउटा सत्यता चाहिँ हामीले के याद राख्नु पर्यो भनेदेखि सत्य चाहिँ पुलपिटबाट हिर्काउनु पाउँदा मात्रै मजा आउँछ। मलाई तल बसेर चाहिँ मलाई कसैले फेरि फर्काएर हिर्कायो भनेदेखि मलाई के हुन्छ, त्यसले दुख्छ। पास्टर रिक वारेनलाई पनि कसैले आएर के भन्दा, पास्टर बाबु तपाईँ मुख च्याउनुहुन्न, भनिदिनुपर्छ तपाईँले, मान्छेको मुख नहेर्नु भन्थ्यो अरे क्या। अनि रिक वारेनले के भनेको छ, भनिदिनु भनेको चाहिँ मेरो भन्नु भनेको होइन, त्यसको चाहिँ भनिदिनु भनेको भने नि। किनकि मैले यदि उनीहरूको कुरा गर्नु थालेँ भनेदेखि उनीहरूले भनिदिनुहोस् कहिले पनि भन्दैन। यसो त गहिरो सत्यता चाहिँ के हो भनेदेखि नि, सत्यता चाहिँ जहिले पनि प्रेमसित मिसिएर आउँदछ। एकापट्टि सत्यता आउँदै गर्दा नि अर्कोपट्टि त्यसले प्रेम गर्नुपर्ने दायित्व चाहिँ सँगसँगै बोकेर आउँदछ। यसर्थ जब पनि तपाईँ काम गर्ने ठाउँमा, घरभित्र, गाउँमा, मण्डलीमा, रिलेसनसिपको बिचमा जो पनि तपाईँ अनुचित दबावलाई तपाईँले झेल्नुपर्ने अवस्था आउँछ नि, प्रेम गर्न बन्द नगरौँ। तर त्यो प्रेमको सट्टामा हामी केही पनि आशा नराखौँ। तपाईँले त्यो लेभलमा चाहिँ तपाईँले मान्छेलाई प्रेम गर्नुभयो भने एकापट्टि प्रेम पनि गर्नुहुन्छ, तर अर्कोपट्टि नो भन्नुपर्ने ठाउँमा नो पनि भन्न सक्नुहुन्छ। हामीले यो सन्तुलनलाई चाहिँ विश्वासको जीवनमा भेटाउन जरुरी छ। कसैको कुरालाई नो भन्दा चाहिँ ऊ तपाईँको दुश्मन होइन, होइन भन्नुहोस् न। कसैको कुरालाई नि यो मेरो जीवनमा मैले यो बाउन्ड्री, मेरो स्पेसलाई जोगाउन जरुरी छ, परमेश्वरले मलाई दिनुभएको कुरालाई जोगाउनु जरुरी छ, यसकारण म तपाईँको कुरालाई मान्नु सक्दिनँ भन्दै गर्दाखेरि जहिले पनि याद राख्नु पर्यो, ऊ मेरो भाइ हो, ऊ मेरो दाजु हो, ऊ मेरो दिदी हो, ऊ मेरो बहिनी हो। परमेश्वरले मलाई उसलाई प्रेम गर्ने कर्तव्यदेखि कहिले पनि मुक्त गर्नु हुन्न। हाम्रो चाहिँ जहिले पनि ब्यालेन्समा बस्ने बानी छैन, एक्सट्रिममा जाने बानी छ। उग्र दिशापट्टि गइहाल्छौँ कि त यस्तो खालको दिशापट्टि जान्छौँ, सबै कुरा हजुर हुन्छ, हो हो हुन्छ हुन्छ, साह्रो पर्दैछ, पोल्दैछ, घरमा आएर ऐना कडेको चुरमुरिँदैछ, तर बाहिर चाहिँ हजुर हजुर हुन्छ हुन्छ, हजुर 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 जब पेलिएर आएको आएकै, किनभने त्यति नगरे पनि उसको हातबाट जीविका चल्ने, उसैको सहायता चाहिने, उसको समर्थन बिना जिउन सक्दैन, एउटा त्यो एक्सट्रिममा जान्छौँ। अर्को एक्सट्रिम चाहिँ फेरि के छ भनेदेखि नि म मान्दिनँ, टेर्दिनँ, अनि त्यहाँदेखि भेट्यो पछि दुश्मन जस्तो ठुङ्गेको ठुङ्गेकै, नर्थ पोल र साउथ पोल छुटेको जस्तै हामी मानिसहरूलाई नि भेटे कि त ढुङ्गाले हान्ने भइहाल्छ, हेर्नुहोस् है त। तर सन्तुलन चाहिँ कहाँनिर छ भनेदेखि नि हामीले मान्छेको डरलाई नो भनेर पनि त्यो मान्छेलाई प्रेम गर्नु चाहिँ सक्छौँ। यो परमेश्वरको आज्ञा हो। अनि जब पनि तपाईँले केही आशै राख्नुहुन्न, तपाईँलाई मानिसदेखि डर लाग्न छोड्छ। दाउदको जीवनलाई अलिकति हेरौँ है त। पहिलो शमूएल 26:8-11। अबीशैले दाउदलाई भने, परमेश्वरले तपाईँको शत्रुलाई आज तपाईँको हातमा सुम्पिदिनु भएको रहेछ। भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्, मैले दुई खेप हिर्काउन पर्दैन। तर दाउदले तिनलाई भने, राजालाई केही हानि नगर, परमप्रभुको अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ। साउलले दाउदलाई भालाले हिर्काएर मार्नु खोज्यो, दाउद भाग्यो।
साउलले खेदेको खेदेकै, दाउदलाई मार्ने कोसिस गरेको गरेकै गरेको गरेकै। एक प्रकारले भन्नु हो भनेदेखि साउलले दाउदको जीवनलाई चाहिँ नर्क समान बनाइदियो। देशको गभर्मेन्ट लगाएर चाहिँ दाउदको हत्या गर्ने कोसिस गर्दैछ, दाउद भाग्नु पर्दैछ। तर एक रात दाउदलाई खेद्ने क्रममा रात पर्यो, छाउनी लगाएर साउलको सेना बस्यो। दाउद उतापट्टिको डाँडामा लुकेको छ। राति दाउदको मनमा विचार आएको छ, भोलि हामीलाई पक्रिने यिनीहरूले के योजना बनाउँदैछ हेर्नु जाउँ न। अबिशै भन्ने मान्छेलाई लिएर नि राति साउलको छाउनीमा पस्दा साउल राजाको पाल भेट्यो। यसो हेरेको त साउल त उतानो परेर सुतिराखेको छ, छेउमा भाला पानीको जग पनि राखेको छ। यसो हेऱ्यो, अबिशैले दाउदलाई के भन्यो, दाउद ए तपाईँको शत्रु त यहाँ सुतिराखेको रहेछ, मारिदिउँ होइन एकै तालमा, यो मौका त परमेश्वरले पो ल्याएको त। कस्तो ठिक्क मिलाएको। यस्तो घटना त नि हत्तपत्त हुँदैन। हेर्नुहोस् त, हामी पस्ता चालै नपाएको, यो त नि पवित्र आत्माले परमेश्वरले ल्याएको, शत्रुलाई तपाईँको हातमा पारिदिएको। दाउद अन्कनायो, तपाईँ हान्नु हुँदैनन्, म हानिदिन्छु, हानिदिउँ बाला। दाउदले सम्झ्यो होला सरह फ्ल्यासब्याकमा क्या, साउलले उसलाई खेद्दै गरेको, मार्ने कोसिस गर्दै गरेको, घर उजाडिदिएको। तर दाउदले अबिशैलाई नहान, परमेश्वरको अभिषिक्त जनमाथि हामीले हात उठाउनु हुँदैन। दाउदले साउललाई मन पराउँथ्यो? ठुलो प्रश्न छ। दाउदले साउलको छोरा योनाथनलाई चाहिँ मन पराउँथ्यो, जोनाथनलाई। साउललाई मन पराउँथ्यो कि मन पराउँथेन भन्नु हो भनेदेखि नि, दिन रात मर्डर गर्नुको लागि खेद्दै गर्ने मान्छे मनपर्छ? मनपर्छ? हजुर, त्यो मान्छेले गर्दा घर उजाडिएको छ, त्यो मान्छेले मेरो हत्या गर्नु खोज्दैछ, मनपर्छ? मन पर्दैन। यसो विचार गर्दा नि दाउदलाई साउल मन पर्थेन, तर साउल मन नपर्ने कुरालाई चाहिँ उसले टाउकोमाथि कहिले पनि चढ्न दिएन। उसले के भन्यो, परमेश्वरको खातिर मान्छेको अभिषेकलाई म आदर गर्छु, म उसको विरुद्ध जाँदिनँ। परमेश्वरबाट आएको प्रेमले नि तपाईँलाई मान्छेलाई मन पराउनै पर्छ भन्ने त बनाउँदैन, तर मन नपराए पनि तपाईँलाई आदर गर्ने मान्छे चाहिँ बनाउँछ। उसको डिग्निटीलाई आदर गर्छौँ, उसको पोजिसनलाई आदर गर्छौँ, उसको अख्तियारलाई आदर गर्छौँ। हामी धेरैचोटि के सोच्छौँ भनेदेखि माया गर्नु भनेको चाहिँ भित्र मन पर्नु हो भन्ने कुरा, फिलिङ सोच्छौँ है त। तर वास्तवमा माया गर्नु चाहिँ फिलिङ होइन, मजा नलाग्नु नै सक्छ, तर माया गर्नु भनेको चाहिँ नि मलाई भित्र नमजा लाग्दाखेरि पनि कसैप्रति मैले गर्नुपर्ने सही व्यवहार गर्नु चाहिँ माया हो। तपाईँले जब कसैलाई माया गर्नुहुन्छ, भित्र मन पर्दैन र पनि तपाईँले उसलाई आदर गर्नुहुन्छ। जब तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ, त्यति बेला उसले गरेको सबै कुराको बिचमा नि परमेश्वरको सत्यतालाई ध्यानमा राखेर उसलाई डिग्निटीको व्यवहार जब गर्नुहुन्छ, त्यति बेला तपाईँले उसलाई के गर्दै हुनुहुन्छ? माया गर्दै हुनुहुन्छ। दाउदले साह्रो मजाको कुरो चाहिँ के गरेको छ भनेदेखि नि, फिलिङलाई टाउकोमा चढ्न दिएको छैन, तर उसले के गरेको छ भने साउलप्रति सही व्यवहार गर्ने कुरालाई उसले कायम राखेको छ। चर्चको अगुवाहरू यहाँ हुनुहुन्छ, हाउस चर्च लिडर्सहरू, युथ लिडर्सहरू हुनुहुन्छ, मिनिस्ट्रीको लिडर्सहरू हुनुहुन्छ। मान्छेसित हामी जहिले पनि काम गर्छौँ। हामीलाई कोही कोही बेला दबाउ चाहिँ के आउँछ भनेदेखि नि मान्छेको प्रेसरलाई ह्यान्डल गर्नु साह्रो पर्ने दबाउ। तर एकापट्टि हामीले नो भन्ने आँटलाई कायम राखेर अर्कोपट्टि प्रेम गर्ने समर्पणलाई कायम राख्नु चाहिँ सन्तुलन हो। लास्ट कुरामा लान्छु, त्यहाँदेखि अन्त गर्छु। त्यसो भए समाधान चाहिँ के चाहिँ छ त? एन्टिडोटको कुरा गर्न लागेको छ अब समाधान। मानिसको भयदेखि बाहिर हुने तरिका। म तपाईँलाई हितोपदेश 29:25 पद पढ्दैछु, तर यो चाहिँ म मेसेज बाइबलबाट पढ्दैछु। The fear of human opinion disables. Trusting in God protects you from that.
लास्ट लाइन के छ? Trusting in God protects you from that. That भनेको चाहिँ मान्छेको डरदेखि चाहिँ हामीलाई केले जोगाउँदछ? परमेश्वरमाथिको भरोसाले जोगाउँदछ। मान्छेलाई हृदयले माया गरौँ, तर भरोसा चाहिँ परमेश्वरमा राखौँ। परमेश्वरले मान्छेको हातबाट तपाईँको खाँचो पुरा गर्ला, तर स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँको समाधानको लागि परमेश्वरले मान्छेलाई तपाईँको पक्षमा उभ्याउनु लगाउला, तर तपाईँको स्रोत को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यो सत्यतालाई कहिले पनि नभुलाउँ। यसो त परमेश्वर हाम्रो जीवनमा मानिस ल्याउनुहुन्छ, तर भरोसा को हुनुहुन्छ? परमेश्वर। साउलको जीवनमा परमेश्वरले राजगद्दी र सिंहासन ल्यायो, अनि उसले सिंहासनलाई नै के सोच्नु थाल्यो? आफ्नो सोर्स सोच्नु सुरु गर्यो। त्यो सिंहासन बचाउनको लागि ऊ परमेश्वरको योजनादेखि बाहिर पनि गयो। हामीले सधैँ एउटा सत्यतालाई याद राखौँ, परमेश्वरमाथि चाहिँ मेरो भरोसा मैले राखेँ भनेदेखि हामीले कति बेला नो भन्नुपर्ने हो त्यसलाई नो भन्न सक्छौँ, कति बेला यस भन्नुपर्ने हो त्यसलाई के भन्न सक्छ? यस भन्न सक्छौँ। अनि जो पनि परमेश्वरको इच्छा तपाईँको अगाडि क्लियर हुन्छ, जुन कुरा परमेश्वरको इच्छा होइन, पब्लिक ओपिनियनको डर नमानेर तपाईँ मानिसको भनाइको प्रेसरको बिचमा तपाईँ परमेश्वरको इच्छामा तपाईँले उभ्ने आँट गर्नुहुन्छ, किनकि तपाईँले को माथि भरोसा राख्नुभएको छ? परमेश्वरमाथि भरोसा राख्नुभएको छ। यसर्थ परमेश्वरको भरोसाले चाहिँ तपाईँलाई मानिसको डरदेखि स्वतन्त्र गर्छ। जो पनि हामीलाई मानिसको डरले पिरोल्नु थाल्छ नि, हामीले हृदयलाई जाँच्न सुरु गर्नु, मैले के माथि भरोसा राख्दैछु, मैले के माथि भरोसा राख्दैछु, मैले के माथि भरोसा राख्दैछु। तपाईँले रोमी 8 अध्यायको 15 पदमा पनि यसरी लेखिएको भेटाउनुहुन्छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ। डरमा पर्नलाई दासत्वको आत्मा पाएका छैनौँ। डरले जहिले पनि दासत्वमा पर्दछ, तर डरको औषधि चाहिँ के चाहिँ हो त भन्दा परमेश्वरले तिमीहरूलाई धर्मपुत्रको आत्मा दिनुभएको छ। जुन दिन तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो, परमेश्वरले तपाईँको भित्र आफ्नो आत्मा हाल्नुभयो। त्यो आत्मा हाल्दा चाहिँ परमेश्वरले तपाईँलाई धर्मपुत्र बनाउनु भयो। इङ्ग्लिसमा अझै मिठो छ, For you did not receive the spirit of bondage again to fear, but you received the spirit of adoption by whom we cry out, Abba, Father. तिमीले बन्डेजमा पर्नुको लागि डरको आत्मा पाएका छन्, तर तिमीले के पाएको छ? Spirit of adoption. त्यसको मतलब प्रभु येशूलाई विश्वास गर्दै गर्दा परमेश्वरको आत्मा तपाईँको भित्र स्वाट्टै हाल्नुभयो नि, त्यो हालेको दिन चाहिँ परमेश्वरले तपाईँलाई एडप्ट गर्नुभयो। त्यो दिन परमेश्वर तपाईँको बाबु बन्नुभयो अनि तपाईँ परमेश्वरको छोरा हुनुभयो। जो पनि कुनै पनि नानीलाई कोर्टमा एडप्ट गरिन्दछ, मेजिस्ट्रेटको अगाडि गएर त्यो एडप्सन पेपरमा सही गरेको दिन छ नि, साँच्चैमा ऊ त्यस नानीको बाबु बन्छ अनि त्यो नानी छ नि उसको छोरो बन्दछ। एडप्सन पेपर कम्प्लिट भएको दिन लिगल्ली अब उसको बाबु भयो त्यो नानीको, अनि त्यो नानी उसको छोरो भयो। परमेश्वरले तपाईँलाई एडप्ट गर्दाखेरि नि पेपरमा सही गर्नु भएन, आफ्नो आत्मा तपाईँको भित्र हाल्नुभयो। जुन पल तपाईँको भित्र परमेश्वरको आत्मा आएर बस्यो, लिगल्ली परमेश्वर तपाईँको बुवा हुनुभयो। तपाईँ परमेश्वरको छोरा बन्नुभयो, तपाईँ परमेश्वरको छोरी बन्नुभयो। ल, परमेश्वरको आत्मा तपाईँको भित्र स्वाट्टै पस्ने साथ तपाईँलाई परमेश्वरले एडप्ट गर्नुभयो। त्यो आत्मा आउने साथ तपाईँको आत्माबाट आएको आवाज चाहिँ के थियो अरे? अब्बा। सबैले अब्बा भन्नुहोस् न, बाबा, आप्पा। हामी चाहिँ बुवा भन्थ्यौँ। स्वाट्टै त्यो आत्मा तपाईँको भित्र आउने साथै तपाईँको आत्माले नि परमेश्वरलाई हेर्दाखेरि के निस्क्यो अरे? अब्बा, बाबा, पिता। तपाईँले आफूलाई छोरा देख्न सुरु गर्नुभयो, छोरी देख्न सुरु गर्नुभयो, अनि तपाईँले परमेश्वरलाई के देख्न सुरु गर्नुभयो? बाबा। जसै तपाईँ त्यो स्पिरिट अफ एडप्सनको अभिषेकमा उभ्नुहुन्छ नि, तपाईँले आफूलाई बाबाको अँगालोभित्र भेटाउनुहुन्छ। त्यति बेला तपाईँलाई थाहा हुन्छ, मैले मान्छेलाई खुसी राख्न पर्दैन, मेरो स्रोत परमेश्वर हुनुहुन्छ, मेरो बाबाले जुटाउनुहुन्छ, मेरो बाबाले मलाई सुरक्षा गर्नुहुन्छ। एउटा तर्सिएको नानीलाई आमाले च्याप्प समाउँदा जसरी ढुक्क अनुभव गर्नुहुन्छ नि, परमेश्वर बाबुको प्रेमको प्रकाशले तपाईँलाई मान्छेको डरदेखि स्वतन्त्र गर्छ। आजको दिन इन्सेक्युरिटी जहिले पनि बाबाको मायाको प्रकाश नपाउँदाखेरि चाहिँ उत्पन्न हुन्छ। परमेश्वरले आजको दिन हाम्रो हृदयभित्र परमेश्वरको छोराको रूपमा एडप्ट हुनु, छोरीको रूपमा एडप्ट हुनु चाहिँ कति साह्रो शक्तिशाली कुरा हो, त्यो बुझ्ने अनुग्रह प्रदान गरून्। अनि अन्तिम बाइबलको पद दोस्रो तिमोथी 1:7 पनि साह्रो मजाको कुरा गरेको छ। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। प्रभु येशूलाई विश्वास गर्दा परमेश्वरले हामीभित्र उहाँको आत्मा हालिदिनु भएको छ। त्यो आत्माले चाहिँ आफूभित्र शक्ति बोकेर आएको छ। शक्ति भन्नुहोस् न, तपाईँ भित्र भएको परमेश्वरको आत्मा चाहिँ शक्तिले भरिएको आत्मा हुनुहुन्छ। त्यसको मतलब तपाईँको भित्र नि मान्छेको डरलाई नो भन्नु सक्ने क्षमता छ। यो तिमोथीलाई पावलले भन्दै गर्दाखेरि कन्टेक्स्ट चाहिँ के थियो भन्दाखेरि, योभन्दा अगाडिको पदमा पढ्नुभयो भनेदेखि तिमीले आफूभित्र भएको वरदानहरूलाई जिउँदो राख्न नहिचकिचाऊ भनेको छ। वरदान चलाउनु नडराऊ। अगमवाणी गर्दा मान्छेको भनाइको डर आउँछ होला, लाजमा पर्ने डर हुन्छ होला वरदान चलाउँदाखेरि, तर मान्छेको भनाइदेखि चाहिँ नडराउनु है, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर परमेश्वरले हामीलाई शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ भन्ने। सायद त्यहाँदेखि तल्लोपट्टि पनि अझै एउटा मान्छेको डरको सित सम्बन्धित कुरा भएको हुनुपर्ने। मलाई 8 पदमा चाहिँ लेखेको रहेछ, हाम्रो प्रभुको गवाही दिन शर्म नमान, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ। परमेश्वरको गवाही दिन शर्म नमान, मान्छेको अगाडि शरमको डरले नअत्तालाऊ, सुसमाचारका लागि दुःख भोग्ने कुरामा नडराऊ। अनि त्यो डरको कुरा गर्दाखेरि उसले के भन्दैछ भने साथमै जानुहोस् त, परमेश्वरले हामीलाई जुन आत्मा दिनुभएको छ त्यो आत्मा चाहिँ शक्तिले भरिएको आत्मा छ। आमेन भन्नुहोस् न। यसर्थ तपाईँले नि त्यो शक्तिलाई विश्वास गर्नुहोस् र तपाईँले नो भन्नका लागि पाइला चाल्नुहोस्, तपाईँले सक्नुहुन्छ। परमेश्वरले तपाईँको भित्र हाल्नुभएको आत्माभित्र प्रेम पनि छ। त्यसको मतलब तपाईँले नो भन्दै गर्दा नि प्रेमलाई कायम राख्नु सक्नुहुन्छ। परमेश्वरले तपाईँको भित्र दिनुभएको आत्माले प्रेमले भरिएको छ। हामी डरको बिचमा नि प्रेम गर्नु सक्छौँ। अनि तेस्रो सत्यता चाहिँ परमेश्वरले हामीभित्र हाल्नुभएको आत्माले चाहिँ केले भरिएको छ? आत्मा संयमले भरिएको छ। त्यसको मतलब के हो भनेदेखि नि, आत्मा संयम भनेको चाहिँ आफैलाई लगाम लगाउनु, कन्ट्रोल गर्नु, आफैलाई लथालिङ्ग हुन नदिनु। यसकारण जो पनि डरको बिचमा तपाईँलाई नि इन्सेक्युरिटी आउला जस्तो लाग्छ, तपाईँले आफ्नो इन्सेक्युरिटीलाई चाहिँ घोडाको लगाम तानेको जस्तो यस्तो म इन्सेक्योर हुँदिनँ, परमेश्वर मेरो बाबु हुनुहुन्छ, उहाँले म भित्र धर्मपुत्रको आत्मा हालेको छ, परमेश्वर मेरो अब्बा, परमेश्वर मेरो पिता, परमेश्वर मेरो सोर्स, मेरो जुटाउने व्यक्ति परमेश्वर, म इन्सेक्योर हुँदिनँ। यस्तो लगामले तपाईँले इन्सेक्युरिटीलाई तानिहाल्नु चाहिँ आत्मा संयम हो। कोही बेला आरिस लाग्ला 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 लाग्ला, मिनिस्ट्रीमा पनि कोही बेला त्यस्तो हुन्छ, आरिस लाग्ला लाग्ला। तपाईँलाई हुँदैन होला, मलाई चाहिँ भएको। एउटा चर्चमा मलाई अनुवाद गर्नु लगेको थियो, म पनि कसिएर गएको, भर्खर भर्खर टिनेजरहरूमा त्यस्तो मौका पाउँदा कस्तो चाहिँ हरहर हुन्छ। कसैले सानोतिनो प्रार्थना पनि जिम्मा नदिने बेलामा चाहिँ कसैले मलाई अनुवाद गर्ने मौका दिएको, म पनि चटाक चिटिक भएर गएँ।
मलाई टक्क पुलपिटमा उभ्दा त मलाई तिमी गएर बस म गर्छु भनेर एकजना अर्को मान्छे आयो, त्यो चर्चको सिनियर पास्टर। कस्तो भएको नि त्यो वक्ताले, होइन मैले अनुवादक ल्याएको छैन, होइन मै गर्छु भने मलाई बसाएर उसले अनुवाद गर्नु थाल्यो। यसो हेर्दैछु त्यो दिन वचनमा मेरो ध्यानै छैन। त्यो मान्छेले कहाँ बिगार्यो भन्ने भन्ने, कहाँ उसले वर्ड मिनिङ मिस गर्यो, कहाँ ग्रामर मिस गर्यो, यस्तो पारा नआउने मान्छेले के अनुवाद गरेको भन्ने नि। मलाई वचन बोलेको थाहा छैन, त्यो मान्छेले नि कहाँ कहाँ बिगार्यो त्यही मात्रै थाहा छ। किनकि मेरो हृदय केले भरिएको छ? डाहले भरिएको छ। सेवकाईमा डाह आउँछ है। कस्तो चाहिँ दुख्यो यहाँभित्र, नदुख्नु पर्ने हो खासमा त। सेवकाई त कसको हो? जो पनि दुख्छ नि त्यो चाहिँ के गरेको हो भन्नुहोस् त, त्यो चाहिँ ल्याबमा ब्लड टेस्ट गर्नु पठाएको जस्तो, टेस्टको रिजल्ट निस्केको जस्तो हो है त। तपाईँको ब्लडमा त यो छ, बाहिरबाट देख्दैन तर टेस्टले मात्रै चाल पाउँछ नि। परमेश्वरले कैयौँचोटि हामीलाई त्यस्तो परिस्थितिमा किन पर्न दिनुहुन्छ भने राम्रो परिस्थितिमा चाहिँ देख्दैन यहाँभित्र के छ, तर त्यो परिस्थितिमा पर्दा नि मलाई भित्र पोलेको मतलब चाहिँ नि बाहिरबाट त म प्रभुको महिमा गर्दैछु भन्दैछु, तर भित्र मेरो भित्र के रहेछ, अझै पनि डाहा रहेछ भन्ने कुरा चाहिँ परमेश्वर देखाउन सुरु गर्नुभयो। तर आत्मा संयम भनेको चाहिँ डाहा त आउँछ, म डराउँदिनँ, परमेश्वर मेरो स्रोत हुनुहुन्छ, परमेश्वरले म भित्र धर्मपुत्रको आत्मा हालिदिएको छ। आत्मा संयम भनेको चाहिँ तपाईँको फिलिङलाई के गर्नु हो भन्नुहोस् त, लगाम लगाएर तपाईँभन्दा अगाडि जान नदिनु। सिनियरिटीको माथिल्लो लेभलमा पुग्दाखेरि पनि डाहासित हाम्रो स्ट्रगल चाहिँ कायम नै बस्छ, अलिकति कम्ती होला। प्रभुले उठाएर स्वर्ग लगेको दिनमा त्यो सकिन्छ, तर इन्सेक्युरिटीसित हाम्रो स्ट्रगल जारी छ, डाहासित हाम्रो स्ट्रगल जारी नै छ। तितोपना आउँदैन, तपाईँले के गरिहाल्नु, तानिहाल्नु पर्ने, अह तितोपनालाई म अगाडि जानु दिँदिनँ, परमेश्वर मेरो स्रोत हुनुहुन्छ, परमेश्वरमाथि म भरोसा राख्छु, म प्रेम गर्न बन्द गर्दिनँ, मानिस मेरो स्रोत होइन। आत्मा संयम भनेको चाहिँ त्यो। आत्मा संयम भनेको चाहिँ घोडाको मुखमा लगाम लाएर घोडालाई तानेको जस्तै तपाईँले आफ्नो फिलिङलाई चाहिँ तपाईँभन्दा अगाडि जानु नदिनु चाहिँ के हो? सेल्फ कन्ट्रोल हो। किनकि परमेश्वरले तपाईँको भित्र हाल्नुभएको आत्मा चाहिँ शक्तिले भरिएको आत्मा छ, प्रेमले भरिएको आत्मा छ र आत्मा संयमले भरिएको आत्मा छ। तपाईँले त्यो शक्ति, प्रेम र आत्मा संयममा चाहिँ उभ्ने फैसला गर्नुहुन्छ भनेदेखि नि डरको आत्मा डिसेबल हुन सुरु भइहाल्छ। परमेश्वरले हामीलाई डरको आत्मा होइन, प्रेम गर्न सुरु गर्नुहोस् त डर डिसेबल भइहाल्छ। परमेश्वरको शक्ति र आत्मा संयममा उभ्नुहोस्, तपाईँको डर डिसेबल भएर गइहाल्छ। अनि तपाईँभित्र हाल्नु भएको यो प्रेमको आत्मा भनेको छ नि, हामीले परमेश्वरलाई गर्ने प्रेम हामीले मान्छेलाई गर्ने प्रेम मात्र होइन, परमेश्वरले हामीलाई गर्ने प्रेम पनि हो। एकचोटि तपाईँले परमेश्वरको प्रेमको प्रकाश चाहिँ पाउनुभयो भनेदेखि तपाईँले तपाईँलाई डरदेखि स्वतन्त्र गर्न सुरु गर्दछ। त्यहाँदेखि चाहिँ डर कम्ती हुँदै हुँदै मेरो बाउ छँदैछ भने नि, मेरो परमेश्वर हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, उहाँले मेरो लागि जुटाउनु हुन्छ। यो आत्मसंयम भन्नेलाई मेरो विचारमा केजेबीमा, किङ जेम्स भर्सनमा चाहिँ साउन्ड माइन्ड भनेको छ। For God hath not given us the spirit of fear, but of power and of love and of sound mind. Sound mind भनेको छ नि लगाम लागेको मन हो त्यो चाहिँ। अब मनलाई छोडिदिनु नै हो भनेदेखि कहाँ कहाँ कुद्छ कुद्छ, कुद्दैन र तपाईँको मन कुद्नु खोज्छ? हात उचालो लाउँदैन, तर कस कसको मन चाहिँ त्यस्तो जतासुकै कुद्ने मन होला। तर साउन्ड माइन्ड भनेको छ नि, मनले त कुद्नु खोज्छ, तर तपाईँले त्यसलाई लगाम लगाउनुहुन्छ। हामी प्रार्थना गरौँ।